नमो रत्नत्रयाय। सराजय म राजेन्द्र मान वज्राचार्य वज्रयान हेल्थ टिप्सको कार्यक्रम लिएर आइपुगिसकेको छु र आज वज्रयान हेल्थ टिप्स कार्यक्रममा सर्वप्रथम म महासहस्रप्रमर्दिनीको केही जानकारी दिएर तत्पश्चात यो वज्रयान हेल्थ टिप्स सन्दर्भमा आज दाद अर्थात् चाहिँ एक प्रकारको फङ्गसलाई लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। पञ्चरक्षा देवी मध्ये महासहस्रप्रमर्दिनी जुन देवीको बीजाक्षर हुने गर्दछ हुँ, अनि ललितासनमा बस्नुभएका उहाँ पञ्चरक्षा देवीको वर्णमा निलो वर्ण हुने गर्दछ भने अनि जुन चाहिँ हस्त आयुधहरूमा यो चाहिँ खड्ग लिएको चाहिँ हुन्छ, त्यसै गरेर चाहिँ अर्को हस्त मुद्रामा चाहिँ वरद मुद्रा अंकुश धारण गरेको, सर चाहिँ बाण धनुबाण चाहिँ धारण गरेको र तर्जनी पाश चाहिँ धारण गरेको हुने गर्दछ। यो महासहस्रप्रमर्दिनी देवीको मूल उद्देश्य भनेको प्राकृतिक प्रकोपलाई चाहिँ कसरी नियन्त्रण गर्ने, निर्मूल गर्ने अथवा नहोस् भन्ने चाहिँ खातिर चाहिँ यो प्रयोग हुने गर्दछ। यसमा रहेको ज्ञानबाट जस्तो कि चाहिँ भूकम्प भयो अनि चाहिँ कुनै पनि कोलाहलपूर्ण वातावरणमा चाहिँ यो चट्याङहरू चाहिँ पर्ने आदि इत्यादिको साथै यो महामारीको रूपमा फैलिने रोग व्याधिको लागि पनि महासहस्रप्रमर्दिनी देवीलाई को मन्त्र पाठ गरेर अनि धारणा गरेर त्यसमा रहेका ज्ञान गुणलाई चाहिँ सिकेर अगाडि बढ्ने गरिन्छ, जसको कारणले कुनै पनि कुरा यो प्राकृतिक प्रकोप हुनबाट बच्ने गर्दछ। अब मन्त्रको रूपमा ओम अमृत वरे वरवर प्रवर विशुद्धे हुँ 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 फट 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 स्वाहा भनेर चाहिँ भन्ने गरिन्छ भने यो धारणी अथवा स्तुतिको स्तोत्रको रूपमा कृष्ण बन्द महाघोराम संक्रोधम भीम भीषाणाम दुर्दान्तस्तासनिने देवी क्रोधवन्ती नमाम्यहम, यसरी यो चाहिँ स्तोत्रलाई चाहिँ वाचन गर्ने गरिन्छ। र आज म वज्रयान हेल्थ टिप्समा तपाईहरुलाई यो छाला सम्बन्धी रोगमा दादलाई लिएर चाहिँ आएको छु। दाद भनेको यो चाहिँ कुनै पनि शरीरको सतहमा आउन सक्ने हो। प्राय चाहिँ यो कम्मरमा चाहिँ आउने गर्दछ अनि चाहिँ यो काखीमा आउने गर्दछ। यस्तै चाहिँ अप्ठ्यारो चाहिँ ठाउँहरूमा जुन चाहिँ टाउकोमा पनि चाहिँ आउने गर्दछ अनि जाँघामा पनि आउने गर्दछ। यो विभिन्न ठाउँमा आउन सक्ने यो चाहिँ के भन्दाखेरि दाद यो एक प्रकारको छालाको एक तह मुनि फङ्गस डेभलप भएर चाहिँ हुने र त्यहाँ चाहिँ जुन कीटाणु ब्याक्टेरिया चाहिँ सङ्क्रमण भएर चाहिँ हुने चाहिँ हो। अब दाद चाहिँ रोगलाई हामीले चाहिँ यो लाग्न नदिनेको लागि के गर्न सकिन्छ भन्दाखेरि धुलो र फोहोरबाट हामी बच्नुपर्छ। जब हाम्रो शरीरमा धुलो र फोहोर चाहिँ त्यहाँ जम्ने गर्दछ त्यो ठाउँमा कीटाणु सङ्क्रमण चाहिँ भएर, विषाणु होइन कीटाणु ब्याक्टेरिया सङ्क्रमण भएर यो त्यहाँ चाहिँ फङ्गल इन्फेक्सन चाहिँ हुने गर्दछ। जुन ठाउँमा हामीले त्यो अलिकति चाहिँ चिलायो भनेर कनाउन थाल्यो अनि त्यसपछि त्यहाँ चाहिँ त्यो दादको झन् चाहिँ त्यो ठाउँबाट अर्को ठाउँमा पनि जहाँ जहाँ चाहिँ एक दाद आइरहेको छ त्यो दाद आएको ठाउँमा कनाएर अरू ठाउँमा पनि कनायो भने अरू ठाउँमा पनि सर्ने गर्दछ।
त्यसकारणले यो दादको रोकथाम भनेको सर्वप्रथम त धुलो धुवाँ पसिना चाहिँ हाम्रो शरीरको छाला चाहिँ मा चाहिँ रहन नदिने, तुरुन्तै सफा गर्ने। दोस्रो कथम कदाचित दाद कहीँ कतै देखा पर्यो भने त्यो चिलायो भने त्यहाँ कनाएर त्यो ठाउँबाट फेरि चाहिँ नङ हात सफा नगरिकन अन्त चिलायो भनेर चाहिँ चिलाउन थाल्यो भने यसले यो चाहिँ दाद चाहिँ अन्त्य पनि सर्ने गर्छ। अब यसलाई चाहिँ सर्वप्रथम त चाहिँ यो दाद जन्य रोगलाई कसरी नियन्त्रण गर्ने भन्दाखेरि यसलाई हामीले गर्न सक्ने सबभन्दा चाहिँ सजिलो उपाय भनेको जुन सयपत्री फुल हुन्छ, त्यो सयपत्री फुललाई माडेर जुन रस आउँछ त्यो रस चाहिँ दाड भएको ठाउँमा चाहिँ चुहाइदियो अथवा मालिस गरिदियो भने यो दाड छिटो चाहिँ निको भएर जाने गर्दछ। अब सयपत्री फुल सधैँभरि चाहिँ नपाउन सक्छ। यो अवस्थामा के गर्ने भन्दाखेरि यो एक गिलास चाहिँ पानी अनि चाहिँ शुद्ध मह चाहिँ एक चम्चा राखेर यो हामीले चाहिँ दैनिक सेवन गर्ने गरेको सन्दर्भमा पनि भित्रैबाट यो छालाजन्य पदार्थलाई पौष्टिक तत्त्व मिलेर त्यो दाद चाहिँ हट्ने गर्दछ। अर्को कुरा दाड भनेको कुरा चाहिँ के भन्दाखेरि यसमा यो के साबुन पर्यो भने यो दाद फैलिने सम्भावना बढी नै हुने गर्दछ। त्यस कारणले दादलाई सफा गर्न तपाईले अर्को चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि जुन त्यो निमको पातको पाउडर अथवा आलो निमको पातलाई चाहिँ मजाले पिन्ने अनि त्यसको जुन रस अथवा चाहिँ त्यो निमको पात चाहिँ घोलेको जुन चाहिँ रस हुन्छ त्यसलाई चाहिँ तपाईले चाहिँ सेवन गरिदिनु भयो र त्यो निमको पातको रसलाई अनि चाहिँ फिटकिरीसँग मिसाएर जुन भागमा दाड आएको छ त्यो भागलाई सफा गरेको सन्दर्भमा पनि यसले चाहिँ दाड चाहिँ निको पार्न मद्दत गर्दछ। अब दाड भनेको चाहिँ के भन्दाखेरि यो छालाको एक तह मुनि जनै खतिरा जस्तै चाहिँ गरेर त्यहाँ आउने, एकदम चिलाउने, अनि त्यो फुस्रो चाहिँ पहिला फुस्रो देखा पर्ने, अनि त्यो फुस्रो सेतो चाहिँ दागलाई कनाउन थाल्यो भने त्यहाँबाट चाहिँ पिप जस्तो पानी जस्तो पनि निस्कने चाहिँ गर्दछ। अब जनै खतिरा जस्तो यो चिलाउने त चिलाउँछ नै, तर जनै खतिरा जस्तो पोल्ने हुँदैन। जनै खतिरामा जस्तो अनि यो चाहिँ नि के भन्दाखेरि यो पानी त्यति साह्रो निस्कने पनि हुँदैन। तर जब हामीले दादलाई चाहिँ नि बेसगरी कनाउन थाल्छ त्यो अवस्थामा भने जनै खतिरा जस्तै यो पनि पोल्न चाहिँ थाल्छ। र यसलाई झन् अर्को चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जुन चाहिँ रायोको गेडाहरूलाई पिनेर त्यसमा चाहिँ घिउ, शुद्ध घिउसँग चाहिँ मिसाएर त्यो दादमा लगाइदिँदाखेरि पनि दाद रोग चाहिँ निको हुने गर्दछ। अब अर्को चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि निमको पात, सिरे नुन र चाहिँ यो चाहिँ फिटकिरी तिनवटाको सम्मिश्रणको झोल बनाएर जुन जुन भागमा चाहिँ जहाँ जहाँ दाद छ त्यहाँ त्यहाँ सफा गर्ने गरेको सन्दर्भमा पनि दाद चाहिँ निको हुने गर्दछ। अब यो दादलाई निको पार्न अर्को के पनि गर्न सकिन्छ भन्दाखेरि जुन भागमा चाहिँ चिलाउँछ त्यो भागमा अमलाको रसले पनि हामीले सफा गरेको खण्डमा त्यो दाद निको हुने गर्दछ। तर चाहिँ अमलाको रसले चाहिँ सफा गर्दाखेरि त्यहाँ कालो दाग बस्न सक्ने सम्भावना चाहिँ हुन्छ।
त्यसकारणले सकेसम्म अमलाको रसलाई दाँत सफा गर्न चाहिँ प्रयोग नगर्नुहोला। अब हुँदैन भएन भने त त्यो पनि विकल्पको रूपमा हामीले प्रयोग गर्नु पर्यो, होइन भने यसलाई चाहिँ अमलाको रसले सकेसम्म सफा नगर्नुहोस्। अनि अर्को के गर्न सकिन्छ बरु चाहिँ के भन्दाखेरि यो निमको पातको रस अथवा पाउडरमा कागतीको रससँग मिसाएर जहाँ जहाँ दाड छ त्यहाँ राख्ने गरेको सन्दर्भमा पनि दाड रोग निको हुने गर्दछ। अब त्यस कारणले चाहिँ सर्वप्रथम त यसलाई चाहिँ यो निम साबुनले चाहिँ सफा गर्दा हुने भयो। त्यसपछि फिटकिरी चाहिँ पानीले सफा गर्दा पनि निको हुने भयो। त्यसपछि चाहिँ के भन्दाखेरि तर चाहिँ यसमा पटक्कै तपाईँले चाहिँ साबुन भने पार्नु हुँदैन। साबुन परेको खण्डमा दादलाई यो चाहिँ बढ्न मद्दत गर्दछ। बरु चाहिँ के गर्न सकिन्छ भन्दाखेरि दाद आएको ठाउँमा तपाईँले चाहिँ यो जुन चाहिँ पुरानो खालको भए पनि हामीले लक्ष्मी पूजाको दिनमा घरको ढोका ढोकामा सजाएर राखेको हुन्छ सयपत्री फुल, त्यो सुकेर बसिराखेको हुन्छ। त्यो सुकेको सयपत्री फुललाई तपाईँले चाहिँ यो पानीमा उमाल्यो अनि पहेँलो चाहिँ हुने गरेर रस निकाल्यो। त्यो रस निस्केकोमा कागती र मह मिसाएर दादलाई सफा गरेको खण्डमा त्यसले छिटोभन्दा छिटो दाद निको हुने गर्दछ। अब सन्दर्भ यो लकडाउनको दिनदेखि प्रारम्भ गरेको जुन चाहिँ वज्रयान हेल्थ टिप्स हो, ताकि घरमा बसिराख्दाखेरि कोरोना भाइरसको सङ्क्रमण हुने त हामी बच्छौँ, तर के भन्दाखेरि घरमा बस्दाखेरि प्यानिक भएर, मोनोटोनस भएर, आइसोलेटेड भएर अथवा कुनै पनि टेन्सन आदि इत्यादिले चाहिँ रोग लाग्न सक्छ। अनि अर्को कुरा चाहिँ के भन्दा जो कोहीको पनि मुटुको रोग, किडनीको रोग अनि फोक्सोको रोग अथवा कुनै पनि रोग छ भने त्यो रोग फेरि चाहिँ बल्झेर पनि अप्ठ्यारो हुन्छ भनेर यो वज्रयान हेल्थ टिप्सलाई 2076 सालको चैत्र 11 गतेबाट प्रारम्भ गरेको हो। अब चैत्र 11 गतेदेखि प्रारम्भ गरेको यो वज्रयान हेल्थ टिप्स सायद आजको दिनसम्म आइपुग्दाखेरि 72औं श्रृङ्खलामा आज यो एपिसोड हुन सक्छ। त्यसै गरेर त्यसैले चाहिँ के भन्दाखेरि प्रत्येक दिन कुनै न कुनै बौद्ध स्तोत्र, बौद्ध मन्त्र, बौद्ध धारणीलाई प्रारम्भ गरेर वा अन्तमा व्याख्या विश्लेषण गरेर गर्ने गरेको यस वज्रयान हेल्थ टिप्सलाई तपाईहरुले मन पराइदिनु भयो होला भन्ने मैले ठानेको छु। किन भन्दाखेरि यो घरैमा बसेर मलाई रोग लाग्यो अब के गर्ने भनेर भन्न नपरोस् भनेर कुनै न कुनै उपायबाट घरमै बसेर घरमै भएको सामग्रीलाई प्रयोग गरेर चाहिँ आफ्नो शरीरको रोगहरू निको पार्ने विधिहरू भएकोले यो सहज पनि छ, सरल पनि छ र पैसा पनि नलाग्ने चाहिँ हुँदाखेरि यो वज्रयान बौद्ध धर्ममा के भन्ने गर्छ भन्दाखेरि उपाय कौशल्यता अपनाएर अनि सम्पूर्ण माध्यमहरूमध्ये कुन माध्यमलाई प्रयोग गर्दाखेरि अरूको हित र कल्याण गर्न सकिन्छ त्यही नै गर्ने भन्ने मूल ध्येय, मूल मान्यता र मूल चाहिँ अभियानमा म राजेन्द्र मान वज्राचार्य जहाँबाट जसरी जे गरेर अरूको हित र उद्धार गर्न सकिन्छ त्यही हित र उद्धारमा लाग्ने क्रममा यो वज्रयान हेल्थ टिप्स कार्यक्रम सञ्चालन गरेको। तसर्थ तपाईहरुले हेर्नुभयो, यसलाई पक्कै पनि मन पराउनु भयो होला, लाइक गरिदिनुहोस्। यो अरूको निमित्त उपयोगी पार्नको निमित्त अरूलाई पनि खबर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अझै तपाईँको सोध्नुपर्ने केही जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नुहोस् र युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई साथ दिनको निमित्त अवश्य पनि तपाईँले सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले विश्वास लिँदै आजको यो वज्रयान हेल्थ टिप्स कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।